And welcome to my channel Beautiful Life. म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज म तपाईहरूलाई एउटा त्यस्तो फेस प्याकको बारेमा बताउँदैछु जसले तपाईँको स्किनलाई अत्यन्तै ग्लोइङ बनाउँछ। तपाईँको अनुहारमा डन्डीफोरहरूको समस्या छ, एक्नेहरूको समस्या छ, चायापोतोको समस्या छ भने गर्मीमा यो अत्यन्तै प्रभावकारी तपाईँको लागि फेस प्याक रहेको छ। यसले तपाईँको स्किनको सबै समस्यालाई रिमुभ गर्नुको साथसाथै तपाईँको स्किनका विभिन्न समस्याहरूलाई पनि, तपाईँको स्किन चिलाउने छ, तपाईँलाई एकदमै धेरै एलर्जी हुन्छ, डाक्टरकोमा लाखौँ खर्च गरेर पनि तपाईँको स्किनको एलर्जी निको भएको छैन भने स्किनको एलर्जीका साथसाथमा तपाईँको डन्डीफोर, त्यसका दागहरू र फेसको पिगमेन्टेसनहरूलाई, घामबाट हुने सनबर्नहरूलाई, चायापोतोलाई यसले रिमुभ गर्नेछ। र म आज हेयर प्याक पनि बनाउँदैछु, यसैबाट हेयर फेस प्याक पनि बनाउँदैछु। बोथको लागि डिफ्रेन्स छ। सो सामान यिनै रहेको छ। फर्स्ट म फेस प्याक बनाउँदैछु, जसको लागि मैले रातभरि भिजाएको यो मेथीको दाना रहेको छ। यसलाई मैले रातभरि चाहिँ भिजाइदिएको छु र यो मैले हेयर प्याकको रूपमा पनि यसलाई लगाउँदैछु, फेस प्याकको रूपमा पनि। र हेयर प्याकको लागि मैले यो एक गिलास पानी पनि निकालेको छु योबाट र म यहाँ फेस प्याक बनाउँदैछु। र यसको लागि सबैभन्दा सुरुमा हामीले लिएका छौँ यहाँनिर पुदिना र निमको धुलो। तपाईँसँग अप्सन एउटै मात्रै लगाए पनि हुन्छ, कि निम लगाउन सक्नुहुन्छ कि पुदिना लगाउन सक्नुहुन्छ। यसले तपाईँको एक्नेहरूलाई, तपाईँको स्किनको एलर्जीहरूलाई टोटल 7 डेज लगाउने हो भने टोटल 100% निको बनाइदिन्छ। र तपाईँको स्किनमा एलर्जी छ, कालोपन छ, यसलाई युज गर्नुहोस्। 7 दिनमा निको भएन भने त्यसपछि मलाई यहाँले कमेन्ट्स गर्न सक्नुहुन्छ। जस्तो सुकै फेसको एलर्जी, चिडचिडापन, चिलाउने, पोल्ने समस्याहरू छ, त्यसलाई यसले निराकरण गरिदिन्छ। सो निम र पुदिनाको यो धुलो रहेको छ, यसमा म केही टुक्रा लगाइदिँदैछु। यो रहेको छ गाजर। त्यस्तै गरेर यसमा केही टुक्रा हामी मिक्स गरिदिँदैछौँ काँक्रा। काँक्रा एकदम धेरै राम्रो हुन्छ। र यो रहेको छ आलु, आलुलाई पनि म मिक्स गरिदिँदैछु। र यो चाहिँ हामी फेस प्याक बनाउँदैछौँ। साथसाथमा म हेयर प्याक पनि बनाउनेछु, यहाँलाई म देखाउनेछु। र यसमा हामी लगाइदिँदैछौँ एक चम्चा यो रहेको छ मेथीको धुलो। यसमा मैले 2 चम्चा जति मेथीको धुलो पनि मिक्स गरिदिएको छु। अब यसको हामी पेस्ट तयार गर्दैछौँ र यसको पेस्ट तयार गरेपछि म यहाँलाई फेसमा लगाउनको लागि देखाउँदैछु। फर्स्ट अफ अल हामी यसलाई चाहिँ पेस्टका रूपमा चेन्जेस गर्नेछौँ र यसमा मैले पानी लगाइनँ, यसमा मैले लगाइदिएको छु पेस्ट बनाउनलाई मेथीकै पानी रहेको छ, मेथी पानी। र यसको पेस्ट बनाएपछि म यहाँलाई देखाउँदैछु। ओके, यो हाम्रो प्याक एकदमै धेरै रेडी भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँको स्किन अनुसार यसमा एकदमै तपाईँको ओइली स्किन छ भने अलिकति एलोभेराको जेल मिक्स गरिदिनुहोस्। ड्राई स्किन छ भने हजुरले लगाइदिनुहोस् बदामको तेललाई। म चाहिँ केही थोपा बदामको तेल लगाइदिँदैछु। मेरो नर्मल स्किन छ, मलाई बदामको तेल एकदम धेरै मनपर्छ। र हजुरले चाहिँ ओइली स्किन छ भने यसमा एलोभेरा जेल पनि मिक्स गर्न सक्नुहुन्छ, यत्तिकै लाउन पनि सक्नुहुन्छ, केही मिक्स नगर्दा पनि हुन्छ। सो यो हाम्रो प्याक चाहिँ रेडी भएको छ। सो आउनुहोस्, यसलाई म फेसमा चाहिँ एप्लाई गरेर हजुरलाई देखाउँदैछु। यो एकदमै गुड छ हजुरलाई यो गर्मीमा ड्राई होस् ओइली होस् बोथ स्किनको लागि। ओके, मैले मेरो फेस वास गरेको छु र हजुरलाई मैले देखाएँ यो प्याक होइन। यो तपाईँको एक्ने डन्डीफोरको प्रब्लम छ, तपाईँको स्किनमा इचिङ छ, एलर्जी हुने समस्या छ होइन, तपाईँलाई चाहिँ केही गर्दा पनि निको भएको छैन भने यसलाई युज गर्न सक्नुहुन्छ। डन्डीफोरको दागहरूको लागि, पोतोहरूको लागि र विशेष गरेर गर्मीमा ड्राई होस् या ओइली बोथ स्किनको लागि यो पर्फेक्ट रहेको छ यहाँको लागि। सो आउनुहोस्, यसलाई के गर्नु, सबैभन्दा पहिला अलिकति लिएर हजुरले यसरी मसाज गरिदिनुहोस् र मसाज गरिदिइसकेपछि यसलाई बाक्लो गरेर यो मजाले, यो चिप्लो छ है, मजाले लाग्दैन। त्योमाथि हामीले यसमा कोकोनट ओइल पनि मिक्स गरेका छौँ। सो मेथी त्यसै पनि चिप्लो हुन्छ होइन। र यसरी हजुरले नर्मली एकदमै स्मुथ हुन्छ यो लगाइदिनुहोस्। म यहाँलाई थोरै जुमिङ गरेर देखाउँछु। यसरी हजुरले यसलाई प्याक बनाएर लगाइदिनुहोस् र यसैलाई चाहिँ यहाँले प्याक बनाएर चाहिँ लगाइदिनु होला। 5 मिनट्स जति यसरी मसाज गरेपछि हजुरले यसरी, यो चिप्लो छ एकदम धेरै, लाग्नलाई गाह्रो हुन्छ। सो यसरी हजुरले यसको प्याक बनाएर चाहिँ
मैले तिमीलाई समुद्र किनारमा भेटाएको थिएँ, त्यसैले एकछिन आराम गर।
लगाइदिनुहोस्। मेथी हुन्छ, अडी नै मान्दैन,
अर्को दिन सानी मत्स्यकन्या हिँड्न थाल्छिन्। यो देखेर राजकुमार खुसी हुन्छ।
मजाले अड्याउनु होला है, ट्राई गर्नु होला।
वाउ, आज म साह्रै खुसी छु। म स्वर्गतिर छु।
र यो यही लाग्नुपर्छ भन्ने पनि छैन, यसको रसहरू लागिरहेछ।
वाउ, तिमी त साह्रै राम्रो लाग्दो रहेछौ। आज म धेरै खुसी छु। मैले जीवनमा प्रेमिका पाएँ।
यसरी अर्कोले लगाइदिँदा चाहिँ सजिलो हुन्छ, जस्तै मैले कस्टमरलाई लगाइदिनु पऱ्यो भने सजिलो हुन्छ होइन। यसरी लगाइदिन्छौँ हामीले, किनकि कस्टमर त यसरी सुतेको हुन्छ नि त।
मेयर, बुवा फर्केर आउनुभयो।
कोही मान्छे हुन्छ नि त्यसको सहायतामा यसरी लाउनु होला, यो चिप्लो हुन्छ है।
बुवालाई स्वागत छ। म तपाईँलाई मेरो प्रेमिकासित भेटाउँछु।
र योले एकदमै पर्फेक्ट यहाँलाई रिजल्ट दिन्छ।
उनीले नै मलाई बचाएकी हुन्।
तपाईँको यहाँको जुन रिङ्कलहरू हुन्छ नि त्यसलाई पनि पर्फेक्ट, आफैलाई लाउन एकदम अप्ठ्यारो हुन्छ।
म उनीसित प्रेम गर्छु, विवाह गर्न चाहन्छु।
घरमा मम्मीहरूलाई,
मेरो प्यारो छोरी, तिम्रो खुसी नै मेरो पनि खुसी हो।
घरमा कोही साथीहरू दिदीहरू हुनुहुन्छ, सेयरिङ गरेर बोथले यसरी लगाउनु होला।
सानी मत्स्यकन्याको मनमा दुःख लाग्छ।
र यो लगाएर चाहिँ एकछिन सुत्नु भएपछि यो सुक्छ होइन। यसरी देख्नुभयो नि होइन, यो लाउनलाई गाह्रो हुन्छ, यो चिप्लो हुन्छ क्या।
राजाले राजकुमारको विवाहको घोषणा गर्छ।
र यसरी यसलाई लगाएर नर्मली हजुरले, मलाई त भिडियो पनि बनाउनु पऱ्यो, यसलाई लाउनु पनि पऱ्यो।
चेली माछा राजा र सबै कुरा सुनाउँछ।
ओ my गड,
हे परमेश्वर, मेरो छोरीलाई आशीर्वाद दिनुहोस्।
मैले बोलिनँ है।
मलाई थाहा छ यो सबै बोक्सीको चाल हो।
अब एकैचोटि प्रजिताले धोएपछि मात्रै बोल्छु।
राजाले समुद्रकी देवीसित प्रार्थना गर्छ र त्रिशूल लिएर चेली माछासित परामर्श
यसरी लगाइदिनुहोस् यसलाई नर्मल्ली हजुरले 20 to 30 मिनट्स फेसमा, र त्यसपछि वास गरिदिनुहोस्।
बेलुका पनि समुद्रमा मुख फर्केर।
र यसरी यसलाई म फुल फेसमा लगाएर आफ्टर 30 मिनट्स यहाँलाई वास गरेर देखाउँदैछु। No talk. Okay, after 30 minutes हजुरले फेस वास गर्नुहोस्। यसले एकदमै तपाईँलाई आराम दिन्छ है, आरामदायक हुन्छ। र कतिले भन्नुहुन्छ एउटा चिज त तपाईँसँग आलु र मेथी मात्रै लगाइदिए पनि हुन्छ तपाईँले है। अनि हजुरले त्यो काँक्रा गाजर सबै खोज्नुपर्छ भन्ने छैन नि त, के हुन्छ हजुरसँग त्यही चिजलाई चाहिँ लगाइदिए हुन्छ। अनि कतिपय अवस्थामा अब कोकोनट ओइलहरू हाल्नै पर्छ भन्ने हुँदैन होइन, छ भने लाउनुहोस्, छैन भने पर्दैन। र याद गर्नुहोस्, कुनै पनि चिजले तपाईँलाई लगाउँदाखेरि इचिङ हुन्छ, चिलाउँछ, पोल्छ, एलर्जी हुन्छ भने चाहिँ तपाईँको फेसमा त्यो कुनै चिजसँग एलर्जी छ भनेर जान्नुहोस् र त्यसलाई हजुरले पखाल्न सक्नुहुन्छ। र कहिलेकाहीँ हल्का चिलाउँदैमा चाहिँ पखाल्नु पर्दैन है। र यो हुन्छ। र अब धेरै विषादीयुक्त हुन्छ अहिलेका तरकारीहरू पनि, फेसलाई राम्रोसँग पखाल्नु आवश्यक हुन्छ। र पखालिसकेपछि मोइस्चराइजिङ क्रिम लाउनु आवश्यक हुन्छ। मोइस्चराइजिङ सँगसँगै सनस्क्रिन लगाउनु आवश्यक हुन्छ। यो सनस्क्रिन DIY रहेको छ, मैले आफै बनाएको, यहाँले देख्नु भएको छ। र यसलाई म लगातार प्रयोग गरिरहेको छु र 15 डेजको प्रयोगपछि यो मार्केटमा पनि आउनेछ, यहाँहरूले पनि प्राप्त गर्नुहुनेछ। किनकि कुनै पनि प्रोडक्ट बजारमा अथवा मैले हजुरलाई दिनुभन्दा अगाडि त्यसलाई म नर्मल्ली लगाएर चाहिँ ट्राई गर्छु। यो होममेड सनस्क्रिन रहेको छ, हेर्नुहोस्, यो मैले आफूले बनाएको सनस्क्रिन कसरी बनाएको हजुरलाई देखाएको पनि थिएँ। र यो यदि चाहिँ मेरो फेसमा सुट भइरहेछ, एकदमै राम्रो काम गरिरहेछ मलाई, र यसले राम्रो काम गर्यो, साइड इफेक्टहरू भएन भने म हजुरहरूलाई पनि उपलब्ध गराउनेछु। सो यो मैले सनस्क्रिन लगाएर, यो होममेड सनस्क्रिन भएकोले मैले अगाडि मोइस्चराइजिङ क्रिम लगाइराख्नु जरुरी ठानिनँ। मार्केटको सनस्क्रिन लाउँदा चाहिँ पहिला मोइस्चराइजिङ क्रिम लगाउनु होला, यहाँलाई म अनुरोध गर्छु। र यो यसरी सनस्क्रिन बाक्लो गरेर लगाइदिनुहोस् कुनै पनि सनस्क्रिन लाउँदा। र यो मजाले सुकेपछि मात्र हजुरले पाउडरहरू लाउन सक्नुहुन्छ, नत्र पाउडर नलाउँदा पनि केही चाहिँ हुँदैन है। र एकछिन लाग्छ यो टाइम यसमा हजुरको फेसमा सेट हुनको लागि 5 मिनट जति टाइम लाग्छ। र हजुरले यसरी यो प्याक चाहिँ गर्मीमा लाउन सक्नुहुन्छ। एक्नेहरूको प्रब्लम छ, इचिङ एलर्जीहरूको प्रब्लम छ भने निमले तपाईँलाई टोटल निको बनाउँछ। मेथी निमले हजुरलाई त्यो समस्याबाट छुटकारा दिन्छ। र चाहिँ हजुरले मेथी, निम र चाहिँ पुदिना मात्रैको मिश्रण पनि बनाएर लाउन सक्नुहुन्छ। काँक्रा गाजर हालिराख्नु पर्दैन, आलु चाहिँ हाल्नुहोस्, आलुले यहाँलाई बेस्ट रिजल्ट दिन्छ है। र हजुरले कुनै कुराहरू पाउनु भएन भिडियो बनाउँदा, सरी, यहाँले फेस प्याक बनाउँदा भने हजुरले त्यसलाई स्किप गर्न सक्नुहुन्छ, त्यो चाहिन्छ नै भन्ने हुँदैन होइन। एउटा एउटा कुराहरू चाहिँ नहाल्दा पनि केही फरक पर्दैन। सो हजुरले मेथी, त्यस्तै गरेर निम अनि मैले भने आलु, यी तिनवटा कुरालाई ब्लेन्डरमा पिसेर लगाइदिँदा पनि हुन्छ। यसले हजुरलाई गुड रिजल्ट दिनेछ। र हेयरको पनि म आज बनाउनु छु त्यही प्याकबाट। So thanks for watching, love you all, bye bye. कस्तो लाग्यो अभियसली कमेन्ट्स गर्नुहोला, मन पऱ्यो भने लाइक तथा सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye.
ओके, यो हाम्रो प्याक एकदमै धेरै रेडी भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँको स्किन अनुसार यसमा एकदमै तपाईँको ओइली स्किन छ भने अलिकति एलोभेराको जेल मिक्स गरिदिनुहोस्। ड्राई स्किन छ भने हजुरले लगाइदिनुहोस् बदामको तेललाई। म चाहिँ केही थोपा बदामको तेल लगाइदिँदैछु। मेरो नर्मल स्किन छ, मलाई बदामको तेल एकदम धेरै मनपर्छ। र हजुरले चाहिँ ओइली स्किन छ भने यसमा एलोभेरा जेल पनि मिक्स गर्न सक्नुहुन्छ, यत्तिकै लाउन पनि सक्नुहुन्छ, केही मिक्स नगर्दा पनि हुन्छ। सो यो हाम्रो प्याक चाहिँ रेडी भएको छ। सो आउनुहोस्, यसलाई म फेसमा चाहिँ एप्लाई गरेर हजुरलाई देखाउँदैछु। यो एकदमै गुड छ हजुरलाई, यो गर्मीमा ड्राई होस् ओइली होस् बोथ स्किनको लागि।